यो चिज मेरो मात्रै हो, कसैको नि होइन, मैले मात्रै पाउनुपर्छ, कसैले नि पाउनुहुन्न। त्यसले के गर्छ? दुःख नै दुःख दिन्छ। म ए बाबा मेरो शरीर त मेरो होइन, मैले छोडेर जानुपर्छ, पर्दैन, सबै छोडेर जानुपर्छ, के को लागि म भन्ने, के को लागि मेरो भन्ने? त्यसैले म मेरो भन्ने अहङ्कारको भाव त्याग्ने, अनि त्यसै जीवन के हुन्छ? सुखी हुन्छ। खुसी जीवन भनेको क्षणिक हो, त्यो हामी कसैमा डिपेन्ड हुनुपर्छ खुसी हुनको लागि। कुनै वस्तु कुनै व्यक्तिमा हामी निर्भर हुन्छौँ खुसी रहनको लागि। खुसी भनेको क्षणिक हो, त्यो आउँछ जान्छ। सुख भनेको लामो समय हो, स्थायी हो त्यो, जुन प्राप्त गर्नको लागि गहिरो साधना चाहिन्छ, अभ्यास चाहिन्छ, प्र्याक्टिस चाहिन्छ, यसै प्राप्त गर्न सकिँदैन। यो ब्रह्माण्डको नेचर, यो नेचर जसरी बनेको छ, यो ब्रह्माण्डको संरचना जस्तो छ, त्यस्तै संरचना हामीभित्र छ, सेम टु सेम। पञ्चमहाभूत भन्छ, 5 इलिमेन्ट्स भन्छौँ, आगो अथवा अग्नि, वायु, आकाश, पृथ्वी, जल भन्छौँ। त्यो जसरी यो ब्रह्माण्ड बनेको छ, हाम्रो शरीर पनि त्यसरी नै बनेको छ। यो प्राण ऊर्जा हामीभित्र प्रवेश भइरहेको हामी फिल गर्छौँ। हामीभित्र रहेको नेगेटिभ ऊर्जा हामीबाट बाहिर गइरहेको हामी अनुभूति गर्दै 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 एकैछिन श्वासमा ध्यानलाई लगाउँछौँ। म अध्यात्मको प्रवचन दिन भन्दा पनि आफ्नो जीवनको भोगाई सिकाइलाई सेयरिङ गर्न लागिरहेको छु यहाँ, किनकि म एउटा अध्यात्मको गुरुभन्दा पनि अध्यात्मको एउटा शिष्य हो, सिक्दैछु। आध्यात्मिक यात्रामा केही समयदेखि अगाडि बढिरहेको छु।
तपाई हाम्रो सोच र नयाँ खोज।
नमो नमः सम्पूर्णमा। यहाँ उपस्थित सम्पूर्ण दिव्य मनहरूलाई एकदम सहज तरिकाले रहिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हामी आध्यात्मिक संस्था पातञ्जल योग समिति नेपालबाट छौँ। पातञ्जल योग समिति परिवारका धेरैजना सदस्यहरू पनि आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई यहाँ अगाडिको चेयरमा जति पनि यहाँ उपस्थित हुनुहुन्छ, मैले बसिदिनु हुनको लागि विनम्र अनुरोध गरेँ र धन्यवाद आजको यस कार्यक्रमका सञ्चालिका बहिनी लगायत आज यस कार्यक्रम आजको महत्त्वपूर्ण दिनमा यो पावन भूमिमा जुन कार्यक्रम भइरहेको छ, यस कार्यक्रमका अध्यक्षज्यू, हुन त औपचारिक कार्यक्रम होइन, अनौपचारिक कार्यक्रम हो भनेर अघि नै घोषणा गरिसक्नु भएको छ, तैपनि यहाँको अध्यक्षज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। लगायत सम्पूर्ण टिम बैदाम तामाङ सेवा समितिले आयोजना गरिएको यो बुद्ध जयन्ती विशेष कार्यक्रम रहेको छ। यहाँहरू सम्पूर्णलाई आज बुद्ध जयन्ती, बुद्ध भगवानको विशेष दिन 2570औं बुद्ध जयन्तीको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। बुद्ध यहाँ देखिरहेको छु, हाम्रो धर्मगुरु बुद्ध गुरु पनि हुनुहुन्छ। उहाँहरूको ज्ञानको अगाडि त बुद्धको व्याख्या वर्णन गर्न हामी अलिकति कमी नै हुन्छ होला, तर पनि मैले जानेको बुझेको बुद्ध भनेको कुनै एउटा व्यक्ति होइन, एउटा ज्ञान हो, दिव्य चेतना हो, चेतन मार्ग हो, चेतनाको यात्रा हो। मैले त्यसरी बुझ्छु बुद्धलाई। बुद्धले दिनुभएको जुन ज्ञान, उपदेश, उहाँको मार्गलाई हामी सबैजना अगाडि बढौँ।
यही शुभेच्छा भावका साथ म आफ्नो थोरै समय यहाँहरूसँग लिने अनुमति चाहन्छु। म अघि नै बहिनीले भनिसक्नु भएको छ कि आध्यात्मिक प्रवचन भनेर। म अध्यात्मको प्रवचन दिन भन्दा पनि आफ्नो जीवनको भोगाई सिकाइलाई सेयरिङ गर्न लागिरहेको छु यहाँ, किनकि म एउटा अध्यात्मको गुरुभन्दा पनि अध्यात्मको एउटा शिष्य हो, सिक्दैछु। आध्यात्मिक यात्रामा केही समयदेखि अगाडि बढिरहेको छु र यसै क्रममा आज आयोजक विशेष गरेर हाम्रो अध्यक्षज्यू हाम्रो आदरणीय ज्याक तामाङ दाईको विशेष आग्रहमा निमन्त्रणामा यहाँ आउने शुभ अवसर मिल्यो। यो पावन भूमिमा दाईप्रति एकदमै श्रद्धा भाव प्रकट गर्न चाहन्छु। हामी सबैजना अध्यात्म भन्ने बित्तिकै हामी ढाड र गर्दनलाई चाहिँ सिधा गरेर बसिहाल्नुपर्छ है। हामी चाहिँ बोल्ने र भन्ने कुरालाई भन्दा पनि हामी प्र्याक्टिकललाई एकदमै हाम्रो मेन प्रायोरिटी रहन्छ। त्यसैले गर्दन र ढाडलाई चाहिँ एकदम सिधा गरेर बसिहाल्छौँ। अध्यात्ममा के छ भने जति पनि हाम्रो ऊर्जा छ, हाम्रो एनर्जी छ, त्यो एनर्जीको स्थान भनेको मेरुदण्ड हो, स्पाइन हो। त्यसैले जहिले पनि मेरुदण्डलाई सिधा गरेर बस्नुपर्छ। यहाँ कति धेरै भाइ बहिनीहरू देखिरहेको छु, साना साना भाइ बहिनीहरू। हामी स्पाइनलाई जहिले पनि स्ट्रेट राख्नुपर्छ। यदि स्पाइनमा मात्रै प्रब्लम आयो भने हाम्रो शरीरको सिस्टम एनाटोमी अनुसार 10वटा सिस्टम, अध्यात्म अनुसार 11वटा सिस्टम भन्छौँ। त्यो सिस्टमलाई नै डिस्टर्ब हुन सक्छ। त्यसैले बडीलाई स्ट्रेट गरेर बसिदिनु होला है त। भन्दै आउनुहोस्, कोमल आँखा बन्द गर्छौँ एकैछिन। ढाड गर्दन एकदमै सिधा छ, आँखा कोमल बन्द छ। ब्रेथिङ एक्सर्साइज गर्छौँ, लामो गहिरो श्वास लिन्छौँ, लामो गहिरो श्वास बिस्तारै छोड्छौँ। लामो गहिरो श्वास लिन्छौँ, लामो गहिरो श्वास बिस्तारै छोड्छौँ। यो प्राण ऊर्जा हामीभित्र प्रवेश भइरहेको हामी फिल गर्छौँ। हामीभित्र रहेको नेगेटिभ ऊर्जा हामीबाट बाहिर गइरहेको हामी अनुभूति गर्दै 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 एकैछिन श्वासमा ध्यानलाई लगाउँछौँ। उनै बुद्ध भगवानलाई स्मरण गर्दै बुद्धको प्रार्थना मन्त्रबाट म सुरु गर्छु। ॐ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्य। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। जसले पूर्ण सत्यलाई सही रूपबाट बुझेको छ, त्यो सम्पूर्ण क्लेशहरू दुःखहरूबाट मुक्त भएको छ, त्यो बुद्धलाई, त्यो भगवानलाई म नमन गर्दछु। फेरि पनि भन्न चाहन्छु, 2570औं बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाव। सबै खुसी रहन्, सबै निरोगी रहन्, सबैको कल्याण होस्, कसैलाई पनि दुःख कष्ट नहोस्। बिस्तारै हातलाई रगड्छौँ, आँखालाई बिस्तारै खोलिदिन्छौँ, मुसुक्क मुस्कुराउँछौँ। मनको प्रतिबिम्ब भनेको अनुहार हो। मनको प्रतिबिम्ब भनेको अनुहार हो। जस्तो खालको हाम्रो मनमा जे सोचिरहेछौँ, पीडा छ भने अनुहारमा पनि त्यस्तै एक्सप्रेसन, खुसी छ भने सोही अनुसारको एक्सप्रेसन। त्यसैले मनलाई जहिले पनि आनन्द राख्ने, खुसी राख्ने अनुहारमा कान्ति, अनुहार हँसिलो अटोमेटिक भइहाल्छ है। सम्पूर्ण रूपबाट हामी सबै कुरा बिर्सेर आज हामी यही यो पुण्यभूमिमा सबैजना छौँ। यसैमा ध्यान, मनलाई शरीरलाई एकाग्र गरेर केही बाणीहरूलाई श्रवण गर्नेछौँ। अध्यात्म र बुद्ध धर्म छोटो मैले जानेको, धर्म भनेको हामी धारण गर्ने चिज हो। धर्म भनेको धारण गर्ने हो, जसले जीवनलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि, जीवनलाई व्यवस्थित रूपबाट अगाडि बढाउनको लागि नैतिक रूपमा सञ्चालन गर्नको लागि त्यो नियमहरूको एउटा प्रणाली हो धर्म भनेको, मेरो बुझाइमा। अध्यात्म भनेको आत्मबोध, दिव्य चेतना, आफैभित्रको खोज, त्यो शान्ति, गहिरो शान्ति, गहिरो सुख, अध्यात्म भनेको त्यो। धर्म, बुद्ध धर्म भनेको हजुरको मार्ग हो, अध्यात्मको एउटा मार्ग हो। अध्यात्म भनेको त्यो लक्ष्य हो, त्यो गन्तव्य हो। बुद्ध धर्मको मार्गलाई आत्मसात नगरिकन त्यो अध्यात्मको लक्ष्य प्राप्त गर्न सकिँदैन। त्यसैले बुद्ध धर्म अथवा बुद्ध दर्शन र अध्यात्म एक अर्काको परिपूरक सम्बन्ध छ, नङ र मासुको जस्तै सम्बन्ध हो। त्यसैले बुद्ध धर्ममा अष्टशील पञ्चशीलको कुरा गर्छ। यहाँ धर्मगुरुहरू हुनुहुन्छ। अष्टशील र पञ्चशीलको पालना गरेर मात्र बुद्ध दर्शन, बुद्ध धर्मलाई आत्मसात गर्न सकिन्छ जस्तो लाग्छ। अध्यात्ममा आहार, निन्द्रा, ब्रह्मचर्यको कुरा गर्छ। जब आहार सन्तुलित हुँदैन, तपाईँको पर्याप्त निन्द्रा हुँदैन, तपाईँको इन्द्रियहरूलाई, पञ्च इन्द्रियको कुरा गर्छौँ, पञ्च इन्द्रियहरूको लाई आफ्नो वशमा राख्न सक्नुहुन्न, तब अध्यात्म सुरु गर्न सकिँदैन, अध्यात्मको यात्रामा अगाडि बढ्न सकिँदैन भनेर भन्छौँ। त्यसैले बुद्ध दर्शनलाई अध्यात्म दर्शन पनि भन्न सकिन्छ, किनकि एकदमै रिलेटेड छ। बुद्धको अन्तिम लक्ष्य के हो? बुद्ध दर्शनको मोक्ष नै हो, निर्वाण भन्छौँ। अध्यात्मको अन्तिम लक्ष्य पनि के हो? मोक्ष नै हो। दुवैको उद्देश्य भनेको, अध्यात्मको लक्ष्य भनेको सर्वक्लेश निवृत्ति, परमात्मा प्राप्ति भन्छ। सबै क्लेशहरू, दुःखहरूको मुक्ति भएर बल्ल त्यो परमात्मामा लीन हुन सक्छ, त्यो चेतना, त्यो चेतन शक्तिको जागृत हुन्छ भनेर भनिन्छ। त्यस्तै बुद्ध धर्ममा पनि सम्पूर्ण दुःखहरूको मुक्ति भए पश्चात मात्र त्यो निर्वाण प्राप्त हुन्छ भनेर भनिन्छ, मैले बुझेको। अब मैले मेरो आजको विषयवस्तु है, अघि नै बहिनीले भनिसक्नु भएको छ, जुन उद्देश्यको लागि हामी यहाँ प्रस्तुत भइरहेछौँ अथवा यो मञ्चलाई मैले एकदमै श्रद्धाको साथमा प्रयोग गरिरहेको छु, त्यसको मान राख्दै मेरो आजको प्रवचनको पार्ट अथवा सिकाइको सेयरिङको पार्ट रहेको छ, समग्र स्वस्थ भनेको के हो, सुखी जीवन भनेको के हो, समग्र स्वस्थ भनेको के होला? समग्र स्वस्थलाई बुझ्नुभन्दा अगाडि स्वस्थ के हो? रोग नलाग्नु मात्रै स्वस्थ हो र? रोग नलाग्नु मात्रै स्वस्थ हो र? होइन। रोग नलाग्नु मात्रै स्वस्थ होइन, समग्र स्वस्थ त्यसलाई भनिन्छ। स्वस्थ भनेको त्यो हो जसले शरीर, मन, भावना, विचार, उसको कर्म एकदमै सन्तुलित हुनुपर्छ। स्वस्थ भनेको। जीवन भनेको के हो?
जीवित रहँदैमा जीवन हुन्छ, जीवित रहँदैमा जीवन प्राप्त हुन्छ? हुँदैन। श्वास लिँदैमा बाँच्नु भन्ने हुन्छ, श्वास लिँदैमा बाँचेको भन्ने हुन्छ? मलाई लाग्दैन। जीवन त त्यो हो जसले आफ्नो जीवनको भोगाई, सिकाई, अनुभव, त्यो सारा कुराहरूलाई आत्मसात गरेर धर्म, सम्बन्ध, उसको कर्म, चेतनाको एउटा यात्रा हो जीवन भनेको। चेतनाको यात्रा हो जीवन भनेको। सरस्वती बुझ्दाखेरि हामी कहिलेकाहीँ अचम्ममा पर्छौँ। यो कुराहरू सुनिरहँदाखेरि हो जस्तो लाग्छ, तर आफूलाई हेर्छौँ कहाँ रुमल्लिरह्यो जस्तो लाग्छ, कता हराइरहेको छु जस्तो लाग्छ। त्यसैले समग्र जीवन, समग्र स्वस्थ भनेको एक नम्बरमा हामी शारीरिक रूपमा स्वस्थ हुनुपर्छ। समग्र स्वास्थ्यको लागि सबैभन्दा मेन कुरा पहिलो नम्बरमा हामी शारीरिक स्वस्थतालाई ध्यान दिनुपर्छ। त्यस पछाडि मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, सामाजिक स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य। यदि यो पाँचवटा स्वास्थ्यलाई हजुरले सन्तुलित राख्नुभयो भने जीवन बल्ल समग्र स्वस्थ हामी मान्न सक्छौँ। शरीरको स्वास्थ्य कसरी राख्ने? अब यति धेरै भाइ बहिनीहरू आउनु भएको छ, त्यो खुसी लागिरहेछ। किनकि मलाई चाहिँ के लाग्छ भने जो बिहान सबेरै उठेर शरीरको लागि शरीरलाई चलाउन थाल्छ नि, शरीरको लागि उसले सोच्छ नि, उनीहरूलाई देखेर यति खुसी लाग्छ कि मलाई। त्यो सङ्केत हो, पोजिटिभिटीको सङ्केत हो, स्वस्थताको सङ्केत हो। फिजिकल स्वास्थ्यको लागि, फिजिकल हेल्थको लागि सबैभन्दा पहिला हामीले व्यायाम गर्नु पर्यो, आहार राम्रो हुनु पर्यो, हामी के खाइरहेछौँ होइन? यति धेरै भाइ बहिनीहरू हुनुहुन्छ। जङ्क फुड भनेको एकदमै बढी हानिकारक, मेन्टललाई पनि फिजिकललाई पनि, इमोसनल हेल्थको लागि पनि भेरी डेन्जरस। खानपानमा मेन कुरा हामीले आहारमा शुद्धता चाहिन्छ फिजिकल हेल्थको लागि। Then exercise, व्यायाम, योगा, स्ट्रेचिङ, शरीरलाई चलायमान गराउने। अध्यात्ममा एउटा श्लोक छ, शरीर माध्यम खलु धर्म साधनम भनेर भन्छौँ। शरीर माध्यम खलु धर्म साधनम, शरीर मात्रै एउटा यस्तो साधन हो जसले हरेक धर्म कर्तव्य पुरा गर्ने एउटा मात्रै साधन हो, त्यो हो शरीर। शरीरलाई स्वस्थ राख्नु पहिलो धर्म हो भनेर भनिन्छ। त्यसैले हाम्रो पहिलो धर्म भनेको नै शरीरलाई स्वस्थ राख्नुपर्छ भनेर भन्छ। अध्यात्ममा तीनवटा शरीरको कुरा गर्छौँ, भाइ बहिनीहरूले याद राख्नुहोस् है। अध्यात्ममा स्पिरिचुअल साइन्समा तीनवटा शरीरको अस्तित्वको तह तीनवटा छ। स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर भन्छौँ। स्थूल शरीर जुन हामी देख्छौँ, प्रत्यक्ष देख्न सक्छौँ, चलाउन सक्छौँ, छुन सक्छौँ, चलाउन सक्छौँ, यसलाई हिँडडुल गर्न सक्छौँ, यसलाई फिजिकल बडी। सूक्ष्म शरीर जसलाई देख्न सक्दैनौँ, अनुभव गर्न सक्छौँ तर त्यसलाई देख्न सक्दैनौँ, त्यो हो मन, भावना, विचार, बुद्धिहरूले बनेको हुन्छ, व्यवहारहरूले, आचरणले बनेको हुन्छ सूक्ष्म बुद्धि, सूक्ष्म शरीर।
त्यसलाई स्वस्थ राख्नको लागि के गर्नु पर्यो? त्यसलाई स्वस्थ राख्नको लागि निन्द्रा राम्रो हुनु पर्यो। निन्द्रा राम्रो भएन भने धेरै खालको समस्या शरीरले देखाउँछ। आहार सन्तुलित हुनु पर्यो। पोजिटिभ थिङ्किङ, एकदमै पोजिटिभ सोच हुनु पर्यो। योगमा, अध्यात्ममा प्राणायाम एउटा विधि, अध्यात्मको विभिन्न चरण छ, शरीरलाई चलाउने विभिन्न विधि छ, जसको प्र्याक्टिसले मात्र जीवन रूपान्तरण हुन्छ भनिएको छ। त्यो प्र्याक्टिसको चौथो अङ्ग भनेको प्राणायाम। त्यो प्राणायामले मात्रै तपाईँको सूक्ष्म शरीरलाई स्वस्थ राख्न सकिन्छ भनेर भनिन्छ। प्राणायाम भनेको breathing exercise, breathing exercise, breathing exercise यति इम्पोर्टेन्ट हो। अहिले भाइ बहिनीहरूले पनि याद राख्नु होला, कलेजमा, स्कुलमा योग शिक्षा राखेको छ। अहिले कलेजहरूमा एकाडेमिक कोर्समा नै राखिरहेको छ। कुनै कुनै कलेजहरूमा, जो विदेशबाट एफिलिएटेड कलेजहरू छ नि, त्यो कलेजहरूमा राखिरहेको छ। स्पिरिचुअल साइन्स त्यति इम्पोर्टेन्ट छ। त्यसैले हामीले हाम्रो सूक्ष्म शरीरलाई स्वस्थ राख्नको लागि पोजिटिभ सोच, ब्रेथिङ एक्सर्साइज, प्राणायामहरू गर्छौँ। प्राणायामको विभिन्न विधि हुन्छ, त्यसलाई प्र्याक्टिस गर्ने हो। अर्को कारण शरीर छ, क्याजुअल बडी, त्यसलाई स्वस्थ राख्नको लागि हामी जन्मन्छौँ, मर्छौँ। जन्म र मृत्यु भन्छौँ नि हामी, जन्मेपछि मर्नै पर्छ, त्यो सत्य हो, ध्रुव सत्य हो। जन्म र मृत्युको त्यो चक्कर कारण शरीरमा हुन्छ, जसलाई स्वस्थ राख्नको लागि त्यो दिव्य चेतनाको हाई लेभलको चेतना भन्छ, कारण शरीरमा हुन्छ। त्यसले अनुभूति गर्छ। लगातारको अनुभव, प्र्याक्टिसको अनुभव, प्र्याक्टिसको अनुभवले त्यो अनुभूति गर्न सक्छ। त्यो चेतनाको हाई लेभलको चेतना, गहिरो ज्ञान, जीवनको अर्थ, अहङ्कारको नष्ट, म मेरो भन्ने भावनाको नष्ट पार्नु कारण शरीरमा। जीवनको उद्देश्य, म किन जन्मिया छु, म जन्मिनुको उद्देश्य के हो? इन्जोय गर्नलाई हो र? होइन। आफ्नो तरिकाले जीवनलाई बुझेको हुन्छ, तर अध्यात्मले मात्रै जीवनको वास्तविक उद्देश्यलाई बुझाएको हुन्छ। त्यो कारण शरीरबाट प्राप्त गर्न सक्छौँ। त्यो कारण शरीरलाई स्वस्थ राख्नको लागि डिप मेडिटेसन गर्नुपर्छ। बुद्ध दर्शनमा पनि ध्यानलाई पहिलो प्रायोरिटी राख्छ। पहिलो प्रायोरिटीमा ध्यानलाई, मेडिटेसनलाई राखेको हुन्छ, घन्टौँको मेडिटेसन। त्योबाट हामी कारण शरीरलाई स्वस्थ राख्न सक्छौँ। यसरी अध्यात्ममा तीनवटा शरीर, अब अर्को शरीरको कुरा गर्छु। मैले यो किन भनिरहेको छु भन्ने कुरा यस पछाडि भन्छु है, फेरि याद राख्नुहोस् है त। तीनवटा शरीर प्रकृति भन्छौँ, प्रकृति भन्छौँ। यो ब्रह्माण्डको नेचर, यो नेचर जसरी बनेको छ, यो ब्रह्माण्डको संरचना जस्तो छ, त्यस्तै संरचना हामी भित्र छ, सेम टु सेम। पञ्चमहाभूत भन्छ, 5 इलिमेन्ट्स भन्छौँ। आगो अथवा अग्नि, वायु, आकाश, पृथ्वी, जल भन्छौँ। त्यो जसरी यो ब्रह्माण्ड बनेको छ, हाम्रो शरीर पनि त्यसरी नै बनेको छ। त्यो पाँचवटा इलिमेन्ट्सहरू बनेर शरीरको प्रकृति बनेको हुन्छ। शरीरको प्रकृति तीनवटा हुन्छ। यहाँ जति पनि यहाँ हुनुहुन्छ सबैको फरक फरक प्रकृति छ। वात, पित्त, कफ। वात, पित्त, कफको प्रकृतिको शरीर हुन्छ, जुन जन्मजातै लिएर आएको हुन्छ आयुर्वेद अनुसार। जब शरीर अध्यात्ममा तीनवटा शरीरलाई बुझ्नुभयो, जब शरीरको तीनवटा प्रकृतिलाई बुझ्नुभयो, सोही अनुसारको साधना गर्नुभयो, सोही अनुसारको एक्सर्साइज गर्नुभयो, सोही अनुसारको खानपान गर्नुभयो, सोही अनुसारको जीवनलाई अगाडि बढाउनु भयो, अनि बल्ल हजुरको फिजिकल बडी हेल्दी हुन्छ।
बुझ्नुभयो? बल्ल मात्र फिजिकल बडी हेल्दी हुन्छ। अब मानसिक मेन्टल हेल्थको कुरा गर्छौँ। मेन्टल हेल्थलाई स्वस्थ राख्नको लागि पनि हामी के गर्नु पर्यो? एकदमै पोजिटिभ थिङ्किङ, पर्याप्त निन्द्रा। निन्द्रा कति सुत्नु पर्ला हामी? 6 देखि 8 घन्टा निन्द्रा सुत्नुपर्छ भनेर भनिन्छ। त्योभन्दा धेरै सुत्ने पनि अल्छी हो, त्योभन्दा कम सुते पनि शरीरलाई बेफाइदा हुन सक्छ। उचित आहार, उचित निन्द्रा, मानसिक सन्तुलन। अब हामी भावनात्मक स्वास्थ्यको कुरा गर्छौँ, इमोसनल हेल्थ। इमोसनल हेल्थ जब हामीमा डर लाग्छ, दुःख हुन्छ, इरिटेसन हुन्छ, तनाव हुन्छ, मन अशान्त हुन्छ, कुनै कुराले डराइरहेको हुन्छ, कुनै चिज देखेर डराएर भागिरहेको हुन्छ, सम्बन्धदेखि जीवनदेखि भागिरहेको हुन्छ, इमोसनल हेल्थ डिस्टर्ब भयो उसको, भावनात्मक अस्वस्थता भन्छ त्यसलाई। इमोसनली स्ट्रङ हुनको लागि आफूले आफूलाई के गर्ने? तनाव रहितको जिन्दगी जिउने, धेरै नसोच्ने, पोजिटिभ कुराहरू मात्रै सोच्ने, मौन ध्यानहरू गर्ने, एकान्तमा बसेर मौन प्रार्थनाहरू गर्ने, मेडिटेसनहरू गर्ने। सोसियल हेल्थको कुरा गर्छौँ। सोसियल हेल्थको लागि हाम्रो बोलीमा शुद्धता, साथीभाइ बिचको सम्बन्ध के गरेर बिग्रिन्छ? गलत तरिकाले सोच्यो, गलत तरिकाले बोल्यो, जे मुखमा आयो त्यही बोल्यो, होइन? त्यस्तो कुराले साथीभाइ बिचको सम्बन्ध बिग्रिन्छ। सोसियल हेल्थ भनेको हामी सोसाइटीमा हरेकसँग आत्मीयता व्यवहार गर्नु पर्यो, मितव्ययता, त्यो आत्मीयता, सेवाको भाव, सहयोगको भाव हामीमा जागृत हुनु पर्यो। त्यसले हामी के भन्छौँ? सोसियल हेल्थ भन्छौँ। अर्को स्पिरिचुअल हेल्थ भनेको अन्तिममा दिव्य चेतना, फुल कन्सियस माइन्ड, माइन्डफुलनेस थाहा छ? माइन्डफुलनेस आउँछ नि अहिले धेरै, माइन्डफुलनेस, सचेत अवस्था, चेतनाको सचेत अवस्था, what is wrong, what is right, त्यो छुट्याउन सक्ने चेतनाको विकास स्पिरिचुअल हेल्थमा हुन्छ। यसरी हामी पाँचवटा समग्र स्वास्थ्यलाई पाँचवटा तरिकाको सन्तुलनलाई हामीले बुझ्न सक्यौँ भने, सन्तुलित राख्यौँ भने जीवन अगाडि बढाउन सक्छौँ। सुखी जीवन कसरी हुन्छ? सुखी जीवन समग्र पाँचवटा हेल्थ, पाँचवटा सन्तुलनको कुरा गर्छौँ नि हामी। त्यो शरीर, मन, भावना, हजुरको social health, emotional health, spiritual health सबै हेल्दी भएपछि के भयो? यसै लाइफ सुखी भयो। सुखी जीवन भनेको हामी खुसी जीवन रोज्ने कि सुखी जीवन रोज्ने? खुसी जीवन भनेको क्षणिक हो, त्यो हामी कसैमा डिपेन्ड हुनुपर्छ खुसी हुनको लागि। कुनै वस्तु, कुनै व्यक्तिमा हामी निर्भर हुन्छौँ खुसी रहनको लागि। खुसी भनेको क्षणिक हो, त्यो आउँछ जान्छ। सुख भनेको लामो समय हो, थाहै हो त्यो, जुन प्राप्त गर्नको लागि गहिरो साधना चाहिन्छ, अभ्यास चाहिन्छ, प्र्याक्टिस चाहिन्छ, यसै प्राप्त गर्न सकिँदैन। अनि ती चिजहरू हरेक कुराहरूमा सन्तुलन भए पछाडि हामी सुखी जीवन यसै प्राप्त गर्न सक्छौँ।
अब यहाँहरूलाई समग्र स्वस्थ सुखी जीवनको लागि गर्नु के पर्यो त, के गरौँ त, हैन? अन्तमा भन्छु है त के गर्नु पर्यो। सामान्य रूपमा बुझ्नको लागि धेरै कुराहरू छ। मैले विशेष गरेर फोकस चाहिँ हाम्रो भाइ बहिनीहरूलाई गरिरहेको छु। बिहान छिटो उठ्नु पर्यो, ब्रह्म मुहुर्तको जागरण भन्छौँ। सूर्य उदय हुनुभन्दा 1.5-2 घन्टा अगाडि उठ्नु पर्यो, त्यसलाई ब्रह्म मुहुर्तको समय भन्छ। त्यतिखेर एनर्जी यति फ्लो भइरहेको हुन्छ इन्भाइरोमेन्टमा, त्यति बेला हामी त्यो एनर्जीलाई हामी भित्र खिच्न सक्नुपर्छ भनेर भन्छौँ। त्यति बेला के गर्ने, त्यस पछाडि ब्रह्म मुहुर्तको जागरण गर्ने, योग, ध्यान, मेडिटेसन अथवा शरीरलाई एक्सर्साइज गर्ने, सन्तुलित आहारहरू खाने, मेन्टल्ली आफूलाई ब्यालेन्स राख्ने, फिजिकल्ली ब्यालेन्स राख्ने, इमोसनली ब्यालेन्स राख्ने, हाम्रो सम्बन्ध रिलेसनलाई राम्रो राख्ने, स्पिरिचुअल त्यो यात्रामा अगाडि बढ्ने, प्र्याक्टिस गर्ने, पर्याप्त निन्द्रा राम्रो हुनु पर्यो, अनि प्रेजेन्टमा बाँच्ने। केमा बाँच्ने? प्रेजेन्टमा। न त पास्टलाई सम्झेर पछुतो मान्ने, न त फ्युचरलाई सम्झेर दुःख, त्यो टेन्सन लिने। किन लिने? जब तपाईँ फ्युचरलाई सोच्न लाग्यो भने तनाव भइहाल्छ। जब पास्टलाई गरेको कुराहरूलाई छोडिदिनुहोस्, त्यति बेला जे सोच्यो त्यो दिमागले, मेरो चेतनाले जे सोच्यो जे जाने त्यही गर्यो, सिद्धियो। आज सोच्ने, आजलाई सोच्ने, वर्तमानमा बाँच्ने कोसिस गर्ने, आसक्तिको त्याग गर्ने। आसक्ति भनेको के हो? कुनै पनि कुरा चाहन पाउनको लागि मैले यो कुरा पाउनै पर्छ, पाउनै पर्छ भनेर लगाव बढ्ने, सम्बन्धमा आसक्ति, कुनै चिजमा आसक्ति, हरेक कुरामा आसक्ति बढ्दै जानु भनेको मनलाई पीडा हो, शरीरलाई कष्ट हो, दुःख निम्ताउने हो। आसक्ति भावबाट टाढा रहने। अर्को साधना गर्ने, जप गर्ने, प्रार्थना गर्ने, मन्त्रहरूको जप गर्ने, मेडिटेसन गर्ने, अहङ्कारको त्याग गर्ने। यो चिज मेरो मात्रै हो, कसैको नि होइन, मैले मात्रै पाउनुपर्छ, कसैले नि पाउनुहुन्न। त्यसले के गर्छ? दुःख नै दुःख दिन्छ। म ए बाबा, मेरो शरीर त मेरो होइन, मैले छोडेर जानुपर्छ, पर्दैन, सबै छोडेर जानुपर्छ। के को लागि म भन्ने, के को लागि मेरो भन्ने? त्यसैले म मेरो भन्ने अहङ्कारको भाव त्याग्ने, अनि त्यसै जीवन के हुन्छ? सुखी हुन्छ। सुख भनेको त्यो अनन्त, त्यो गहिरो सन्तुष्ट हो, त्यो गहिरो आफैभित्रको खोज हो, आफैभित्रको यात्रा हो। त्यो आफैभित्र मात्रै हुन्छ, न त अरूमा। अरूमा खोज्ने होइन सुख। जब तपाईँ आफ्नो छोराछोरीमा सुख खोज्नुहुन्छ, जब सम्बन्धमा खोज्नुहुन्छ, जब तपाईँ पैसामा खोज्नुहुन्छ, तपाईँको मन कहिले पनि तपाईँले चैनको सास फेर्न सक्नुहुन्न। कहिले पनि तपाईँको न त मनलाई आनन्द हुन्छ, न त दिमागलाई आनन्द हुन्छ। त्यसैले हामी सुख भनेको आफूभित्रै छ, आफैभित्रको सुखलाई चिन्ने, त्यसको लागि प्र्याक्टिस गर्नुपर्छ। यसै पाउँदैन। रूपान्तरण हुनको लागि चेतनाको साधना गर्नुपर्छ, चेतनाको साधना गर्नुपर्छ। त्यो स्पिरिचुअल हेल्थमा अथवा बुद्ध दर्शनको त्यो मेडिटेसनमा, त्यो यात्रामा हामी पाउन सक्छौँ। अब यहाँहरूलाई म के सुनाउँछु भने हरेक कुरा ब्यालेन्स, हामी हरेक कुरालाई ब्यालेन्स राख्नुपर्छ भनेर भन्छौँ, अनि बल्ल हामी आनन्द लिन सक्छौँ। गीता आध्यात्मिक एउटा पुस्तक छ, ग्रन्थ छ, त्यसमा भनिएको छ, योगस्थ कुरु कर्माणि सङ्ग तत्त्व धनञ्जय सिद्ध्या सिद्ध्यो समाभूत समत्तम योग उच्यते। हरेक कुरालाई समान तरिकाले लिने, चाहे दुःख होस्, चाहे सुख होस्, चाहे सफल होस्, चाहे असफल होस्, जस्तो सुकै परिस्थितिमा पनि मनलाई ब्यालेन्स गर्ने, मस्तिष्कलाई ब्यालेन्स गर्ने, परिस्थिति जस्तो सुकै होस्।
मन र मनस्थितिलाई के गर्ने? सदैव सन्तुलन राख्ने। अनि लाइफ यसै ह्याप्पी हुन्छ, त्यसै खुसी हुन्छ, त्यसै सुख हुन्छ। अर्को छ, अर्को श्लोक भन्छु है त। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भु सङ्गोस्त माते सङ्गोस्त कर्माणि। अर्को श्लोक रहेको छ। आसक्ति रहितको कर्म गर्ने। तपाईँको कर्ममा तपाईँको अधिकार छ, तपाईँले कुनै पनि काम गर्नुहुन्छ भने त्यो कर्मप्रति तपाईँको अधिकार छ, काम गर्नै पर्छ, तर त्यो फलको आशा कहिले पनि गर्नु हुँदैन। जब फलको आशा गर्नुहुन्छ भने त्यसले पीडा दिन्छ। त्यो पाउनै पर्छ भन्ने खालको फलको आशा राख्नुभयो भने दुःख हुन्छ। फलको आशामा आसक्ति नहुने, कर्मप्रति आफ्नो कर्तव्य र जिम्मेवारी निर्वाह गर्ने, त्यो भन्न खोजेको यो श्लोकले। अर्को, अब अन्त्य गर्छु, समय पनि मेरो पुरा भइसकेको छ होला। अब अन्तमा के हुन्छ भने सबै कुराको लागि भाइ बहिनीहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, सबै कुराको लागि मनै त हो, मनले त रहेछ नि ब्यालेन्स गर्ने, होइन र? शरीरलाई पनि मनले रहेछ, दिमागलाई पनि मनले, होइन? हरेक कुरालाई मनकै कन्ट्रोल चाहिँदो रहेछ। यो मन कति स्ट्रङ, कति स्ट्रङ रहेछ यो मन। जबसम्म यो मनलाई हाम्रो वशमा राख्न सकिँदैन नि, तबसम्म कुनै पनि कुराको सन्तुलन हुँदैन। मनको वशमा हामी भयो भने जीवन असन्तुलित हुन्छ। हाम्रो वशमा मनलाई राख्यो भने जीवन सन्तुलित हुन्छ। अब मनलाई कसरी ब्यालेन्स राख्ने त? श्लोक छ, चञ्चला हि मन कृष्ण प्रमाथि बलवदृतम तस्यहं निग्रहं मन्ये वायुरिव सुदुष्करम भनेर भन्छ एउटा श्लोक। त्यसले भन्न खोजेको मन यति चञ्चल छ कि, यति चञ्चल छ कि बरु यो हावाको वेगलाई रोक्न सक्छ, मनलाई रोक्न सक्दैन। एकछिन आनन्दले बस्नुहोस्, आँखा बन्द गर्नुहोस् भनेर भनिरहँदा हजारवटा कुरा खेलिरहेको हुन्छ मनमा, होइन, दिमागमा यति धेरै खुला कुराको द्वन्द्व हुन्छ, विचारको द्वन्द्व हुन्छ, कुरा गरेर साध्यै छैन। मनलाई वशमा राख्न एकदमै कठिन छ, त्यो कुनै पनि सन्देह छैन। मनलाई वशमा त्यति बेला राख्न सकिन्छ, कति बेला? असंशयं महाबाहो मनो दुर्निग्रहं छलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। मनलाई त्यति बेला कन्ट्रोलमा राख्न सकिन्छ जब निरन्तरको अभ्यास छ, साधना छ, कुनै पनि कुरालाई निरन्तर प्र्याक्टिस गर्नुभएको छ, साधना गर्नुभएको छ, ध्यान गर्नुभएको छ, योग गर्नुभएको छ, व्यायाम गर्नुभएको छ, शरीरको लागि हितकारी चिज तपाईँले गर्नुभएको छ, निरन्तर गरिरहनु भएको छ, त्यो साधनाबाट र वैरागबाट तपाईँको शरीरको लागि, मनको लागि, दिमागको लागि हित हुँदैन भने त्यो कुरालाई त्याग गर्न सक्नुपर्छ। त्याग गर्न सक्नुभयो भने वैराग भन्छ त्यसलाई, त्याग गर्नुलाई वैराग भन्छ। निरन्तरको अभ्यास र वैरागबाट मात्रै त्यो मनलाई आफ्नो वशमा राख्न सकिन्छ भन्दै अब यहाँ छौँ हामी सबैजना। अब सुन्यो, यति धेरै कुरा सुन्यो, कतिपय कुरा यहाँहरूले अब कतिपय कुरा मेरो तैपनि धैर्य धारण गरेर सुनिदिनु भयो। मैले भनेको कुराहरूले यहाँलाई कति हिल भयो अथवा भएन, यहाँहरूले के सोच्नुभयो के सोच्नु भएन थाहा छैन, तर जे सुन्नुभयो जे बुझ्नुभयो अलिकति पर गएपछि बिर्सिनुहुन्छ, हो कि होइन भन्नुहोस् त? बिर्सिनुहुन्छ। यदि बिर्सिनु भएन भने यहाँले आफ्नो जीवनमा अप्लाई गर्नुहुन्छ। यदि आफ्नो जीवनमा अप्लाई गर्नुभयो भने मात्र बल्ल हजुरको लाइफ सुखी हुन्छ, हजुर हेल्दी हुन्छ, सम्पूर्ण रूपबाट हरेक साइडबाट त्यो सुख प्राप्त हुन्छ भन्दै यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। अध्यात्मको यात्रामा, बुद्ध दर्शनको यात्रामा यहाँहरू आफूले आफूलाई त्यो दुःख के हो बुझ्नको लागि भगवान बुद्धले चारवटा आर्य सत्य, संसारमा दुःख छ, दुःखको कारण छ, कारणको निवारण छ, निवारणको मार्ग छ। निवारणको मार्ग के के हो? 8वटा मार्ग छ, धेरै छैन। त्यो 8वटा मार्गलाई पालना गर, प्र्याक्टिस गर, सन्तुलनमा राख, यसै जीवन सबै दुःखबाट हरण हुन्छ भन्नुभएको छ। त्यही भएर अध्यात्ममा यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने पातञ्जल योग समिति नेपाल, हामी त्यो संस्थासँग आबद्ध छौँ। आउनुहोस्, हामीसँग साधना गरौँ, सधैँ साधना गरौँ है। यदि बुद्ध दर्शनसँग यहाँहरू जोडिन चाहनुहुन्छ भने त्यो अध्ययन गर्नुहोस्, त्यो मेडिटेसन गर्नुहोस्, त्यो ध्यान गर्नुहोस्। बुद्ध दर्शनले, बुद्धको उपदेशले जति कुराहरू सिकाउनु भएको छ, जति कुराहरू बुद्धको उपदेशमा छ, त्यो कुरालाई आफ्नो दैनिक जीवनमा अथवा आफ्नो जीवनमा एप्लाई गर्नुहोस्, यसै जीवन सुखी हुन्छ भन्दै सम्पूर्णलाई फेरि पनि बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। ज्याक दाई, विशेष गरी हजुरलाई, हजुरको सम्पूर्ण टिमलाई एकदमै मनैबाट त्यो श्रद्धा प्रकट गर्न चाहन्छु। थोरै आफ्नो कुरा सेयरिङ गर्ने मौका पाएँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि 2570औँ बुद्ध जयन्तीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। नमो नमः।